नमस्ते, म डाक्टर नमराज पाण्डे। मैले अगाडिको भिडियोमा तपाईँलाई अजीर्णको रोगको बारेमा कुरा गरेको थिएँ र अजीर्णको चाहिँ भनेको के हो परिचय र त्यसको कारण के कारणले गर्दा अजीर्ण रोग लाग्छ भनेर बताएको थिएँ। र आज म तपाईँलाई अजीर्णकै बारेमा त्यसको लक्षण र समयमा उपचार भएन अजीर्णको भने चाहिँ कस्तो खालको कम्प्लिकेसनहरू देखिन्छ र यसको उपचार चाहिँ के हुनसक्छ यो बारेमा कुरा गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अब अजीर्ण भयो भनेपछि यसको लक्षण चाहिँ कस्तो हुन्छ भने कसैलाई चाहिँ कन्स्टिपेसन हुन्छ, विबन्धको समस्या हुन्छ भने अथवा अति प्रवृत्ति हुन्छ। तपाईँलाई मैले अगाडिको भिडियो पनि बताएको थिएँ नि, अजीर्ण भन्ने बित्तिकै हामीले नपचेको खानेकुरा आयो भने मात्रै बुझ्छौँ, त्यो पनि हुनसक्छ। नपचेको खानेकुराहरू नपच्नेको दिशा पनि हुनसक्छ भने विबन्ध या कसैलाई चाहिँ कन्स्टिपेसनको समस्या पनि हुनसक्छ। त्यस्तै गरेर अपान वायु अथवा चाहिँ उद्गार, उद्गार भनेको चाहिँ माथि ढ्याउरो जुन डकार चाहिँ रोकिने खालको हुन्छ कि डकार रोकिने र अपान वायु पनि नजाने, तलबाट चाहिँ अपान वायु चाहिँ नजाने समस्या देखिन सक्छ। त्यस्तै गरेर शिरसुल हुनसक्छ, टाउको दुख्ने हुनसक्छ, पेट कराउने, पेटबाट गुडगुड गुडगुडाहट जस्तो चाहिँ आवाज आइरहने हुन्छ र पेट फरफराए जस्तो पनि हुन्छ कतिपय अवस्थामा। त्यस्तै गरेर शरीर चाहिँ भारी हुने, दुख्ने। अर्को चाहिँ पृष्ठकटिग्रह भन्छौँ हामीले, त्यो भनेको चाहिँ कम्मरको पछाडिको भाग होइन, कम्मरको पछाडिको भाग यिनीहरू चाहिँ के गर्ने हुन्छ, दुख्ने हुन्छ है, कम्मर दुख्ने पनि हुनसक्छ। त्यस्तै गरेर वमन, वाकवाकी लाग्ने हुन्छ, भोमिट पनि आउने हुन्छ र पेट डुम्म फुलिरहने हुन्छ, आत्माको समस्या हुन्छ। अनि डकार चाहिँ कस्तो आउँछ भने अम्लपित्तमा जस्तो होइन, यसमा चाहिँ डकार कस्तो खालको आउँछ, धुवाँ जस्तो होइन, धुवाँ जस्तो खालको डकार आउँछ। जुन विदग्धा जीर्णमा मैले विदग्धा जीर्णको लक्षण पनि अगाडिको एउटा भिडियोमा बताएको छु, त्यस्तै खालको डकार आउँछ है, धुवाँको जस्तो टाइपको डकार आउँछ। अनि त्यस्तै गरेर अधोवायु चाहिँ कसैमा फेरि के हुन्छ, अधोवायु चाहिँ आइरहने हुन्छ, पाद आइरहने भन्ने भन्छन् कसैले भन्नुहुन्छ भिडियोमा कमेन्टमा, त्यस्तो चाहिँ भइरहन्छ यो अजीर्णको समस्यामा। अब यसको चाहिँ यदि समयमा उपचार भएन भने चाहिँ के हुन्छ त? समयमा उपचार भएन भने यसले विभिन्न उपद्रवहरू, विभिन्न कम्प्लिकेसनहरू ल्याउँछ। जस्तो पहिलो के हुनसक्छ, तपाईँलाई दाह हुनसक्छ, शरीरमा पोल्ने, हातगोडा पोल्ने हुनसक्छ। अर्को तृष्णा हुनसक्छ, तिर्खा लागिरहने हुनसक्छ। त्यस्तै गरेर हुन्छ मुखरोग, मुखको चाहिँ समस्याहरू कतिपय पेसेन्टले भन्नुहुन्छ कि मुखमा घाउहरू आउँछ अथवा मुखमा समस्या आइरहन्छ, भिटामिन बी कम्प्लेक्सहरू खायो, कतिहरू जाँच गरियो, के गरियो, तर केही पनि हुँदैन, यो चाहिँ किन भइरहन्छ भन्छ, यो चाहिँ अजीर्णको समस्या लक्षण पनि हुनसक्छ, अजीर्णको लक्षण हो यो कम्प्लिकेसनको रूपमा है। त्यस्तै गरेर अर्को चाहिँ अम्लपित्त हुनसक्छ। अम्लपित्तको बारेमा मैले दुई तिनवटा भिडियोहरू बनाएको छु, त्यो हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर पिनासको समस्या भइरहन्छ, यदि तपाईँलाई पिनासको ट्रिटमेन्ट गरुन्जेल ठिक हुने, फेरि पिनास बल्झिरहने समस्या छ भने तपाईँलाई अजीर्णकै कम्प्लिकेसनको रूपमा देखिएको पनि हुन्छ। त्यस्तो केसमा हामीले पहिला पेटको ट्रिटमेन्ट गरेपछि मात्रै तपाईँले पिनास त आफै ठिक भएर जान पनि सक्छ, त्यस्तो केसहरू पनि छ। त्यस्तै गरेर अर्को चाहिँ पेट दुख्ने, पेट फुल्ने, अनि गरेर पिसाब सम्बन्धी समस्याहरू। पिसाब सम्बन्धीमा जस्तो तपाईँलाई चाहिँ यदि अस्मरी किडनी स्टोन चाहिँ बनिरहन्छ, पटक पटक बनिरहन्छ भने तपाईँ के बुझ्नुहोस् भने तपाईँको अजीर्णकै समस्या हो यो चाहिँ। यो चाहिँ मैले धेरै पेसेन्टहरूमा पनि हेरिरहेको हुन्छु, आउनुहुन्छ जस्तो सर्जरी गरेर दुई तिन चार पटक सर्जरी गरेर डाक्टर साहब मेरो चाहिँ किडनी स्टोन बनिरहन्छ, बल्झिरहन्छ, किन यस्तो हुन्छ भने चाहिँ मैले उहाँको चाहिँ हिस्ट्री लिँदै गऱ्यो भने उहाँको पेटकै समस्या हुन्छ, पेटमा ग्यास बन्नेदेखि लिएर यो अजीर्णका लक्षणहरू हुन्छन् र उहाँलाई त्यो ट्रिटमेन्ट गरिदिएपछि त्यो समस्या आफै ठिक भएर जान्छ र पत्थरी पनि आफै हराएर जान्छ। भनेको चाहिँ यो पिसाब सम्बन्धी विभिन्न अन्य समस्याहरू पनि, पिसाब पोल्नेदेखि लिएर अरू समस्याहरू पनि अजीर्णको कारणले हुनसक्छ। तपाईँले चाहिँ कहिलेकाहीँ विचार गर्नुभएको छ भने पिसाब पोल्ने चाहिँ भइरहन्छ, सबै जाँचहरू नर्मल हुन्छ होइन त, त्यो के कारणले हो? अजीर्णको कारणको, अजीर्णको कम्प्लिकेसनले हुनसक्छ त्यस्तो। त्यस्तै गरेर अब यसको उपचारमा आउँ। उपचार चाहिँ के हो भने यसको चाहिँ यदि सुरुवाती अवस्थामा तपाईँलाई अजीर्ण भएको लक्षण भने मैले यी लक्षण थाहा पाउने बित्तिकै तपाईँले लङ्घन अथवा उपवास, त्यो भनेको चाहिँ तपाईँले नजिकको चिकित्सकलाई भेटेर गर्नुभयो भने एकदमै राम्रो हुन्छ। यदि त्यो भएन भने चाहिँ जस्तो तपाईँलाई आज भोक खान मन फिटिक्कै खान मन लागेको छैन भनेदेखि एउटा खाना चाहिँ तपाईँले स्किप गरिदिने कि, जस्तो बिहान भोक लागेन, बिहान उठ्नुभयो, सबै कुरा फ्रेस भइरहेको थियो, तर ठ्याक्कै खाना खाने बेलामा, सधैँ खाने बेलामा भोक फिट कति पनि लागेको छैन, पेट कता कता फुले जस्तो भएको छ, भोक लागेको छैन, त्यो खानालाई स्किप गर्ने, दिउँसोसम्म भोकलाई कुर्ने हो कि। अथवा बेलुका चाहिँ खान मन छैन भने त्यो दिन नखाइकन सुत्ने, एक दिन नखाएर केही पनि हुँदैन नि त। त्यो दिन नखाइसकेपछि के हुन्छ, अगाडिपट्टि पच्नुपर्ने आहार जुन हो त्यो आहार पच्छ। शरीरले चाहिँ प्रिमोनिटरी साइनहरू देखाउँछ, त्यसलाई चाहिँ हामीले एकदम याद गर्नुपर्छ। शरीरले चाहिँ हामीलाई रोग लाग्दैछ, कुनै रोग लाग्दैछ भने त्यसको लक्षणहरू चाहिँ प्रिमोनिटरी साइनहरू देखिरहन्छ, त्यसलाई चाहिँ हामीले वास्ता नगरेर वास्ता गरेनौँ भने चाहिँ अन्य रोगहरू चाहिँ बल्झिने हो। एउटा चाहिँ लङ्घन मैले भनिहालेँ, यसको चाहिँ फर्स्ट ट्रिटमेन्ट नै यही हो। यदि अब योभन्दा अलिकति अगाडि रोग बढ्यो भने चाहिँ दीपन पाचन भन्छौँ हामीले, त्यसमा सामान्य केही मेडिसिनहरू, मेडिकेटेड वाटरहरू 5-7 दिनको एउटा मेडिसिनहरू खाने, यति गर्दैमा यो चाहिँ समस्या ठिक हुन्छ। सामान्यतया बजारमा चाहिँ हिङवाष्टक चूर्ण, लवणवाष्टक चूर्ण यस्ता खालका मेडिसिनहरू आउँछन् र यिनीहरूको चाहिँ सम्यक रूपमा प्रयोग गर्नुपर्छ। अब यो मैले नाम भने भन्दैमा यही औषधि खाना हिँड्ने होइन कि तपाईँले आफ्नो नजिकको चिकित्सकलाई चाहिँ सोध्नुपर्छ फेरि है। अनि दीपन पाचन हामीले चाहिँ ती सामान्य मेडिसिनहरूबाट गर्छौँ, त्यसपछि फेरि तपाईँको समस्या ठिक ठाउँमा आउँछ। अब यदि यो चाहिँ बल्झिँदै गएर मैले अघि भनेको चाहिँ तपाईँको कम्प्लिकेसनकै रूप लिइसकेको छ, पेट फुल्ने कराउने धेरै भइरहेको छ, पिनासहरू भइरहेछ ठिक भएको छैन, मुखमा घाउहरू आइरहेछ ठिक भएको छैन, पिसाब सम्बन्धी अस्मरीहरू किडनी स्टोनहरू बनिरहेछ, अपरेसन गरिरहनु भएको छ, यस्तो यस्तो भएको छ, कम्प्लिकेसनमै गएको छ भने चाहिँ त्यसलाई चाहिँ पहिला हामी दीपन पाचन गर्ने, त्यसपछि आमदोषहरू भन्छौँ हामीले, टक्सिनहरू, त्यसलाई चाहिँ निकाल्नको लागि चाहिँ हामीले यो संशोधन गर्नुपर्छ। त्यो भनेको वमन विरेचन आदि विभिन्न चिकित्साहरू हुन्छन्, ती चिकित्साहरू गरिसकेपछि यसलाई कम्प्लिट रूपमा हामीले निको गर्न सक्छौँ है त। अब यसरी चाहिँ मैले तपाईँलाई अजीर्णको बारेमा फर्स्ट भिडियो हेर्नु भएको छैन भने त्यो पनि हेर्नुहोस्। मैले अजीर्णको तपाईँहरूलाई निदान के कारणले गर्दा हुन्छ, यसको चाहिँ लक्षणहरू के कस्ता लक्षणहरू देखिन्छन् र यसको समयमा तपाईँले उपचार गर्नु भएन भने तपाईँलाई कम्प्लिकेसनको रूपमा उपद्रवको रूपमा के देखिन्छ र यसको चिकित्सा कसरी गर्न सकिन्छ भन्ने मैले सामान्य तरिकाले बुझाउने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो मलाई कमेन्ट गर्न नभुल्नुहोला र तपाईँहरूले आफ्ना जिज्ञासाहरू केही छन् भने भिडियोमा राख्नुहोला, यसको कमेन्टमा राख्नुहोला र तपाईँलाई अन्य जिज्ञासा भने वाट्सएपमा यसमा नम्बर छ, वाट्सएपमा तपाईँले जिज्ञासा सोध्न सक्नुहुन्छ। म बिस्तारै बिस्तारै तिनीहरूको चाहिँ तपाईँलाई सल्लाह दिने, सही सल्लाह दिने प्रयत्न गर्नेछु। हस्त धन्यवाद।